औकात हो।
क्या औकातको कुरा गर्छौ तिमीले? ए तिमीले भन्दा मैले धेरै कमाउँछु। जावा तिमीले ए महिनामा 30,000, ए बाबालाई हेर है, जावा तिमीले ए महिनामा 30,000 कमाएर ए क्या ठुलो बाबा समथिङ भन्ने दाइले फेरि त्यो म टङ्गमा के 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 भना भन्नुभयो एकछिन।
अमेरिली चाहिँ हेरे के गर्छ बाबालाई।
अहिले फेरि बत्तिस गाल खाइल। अन्त के भन्छन् कन त्यस्तै भनाभन गर्दा के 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 गर्दा झन् एकछिनमा झन् के जाति मे जाति के जाति मे जाति डिम म गरेँ किन्टरिङ किन्टरिङ गर्दा गाह्रो तल नि त खजो। म त म झन् म गयो भने झन् मलाई चाहिँ कुर्ला जस्तो गर्थ्यो अन्त दिएछु के गरौँ भने म त यता बसेको थिएँ। झन् एकछिनमा झन् तिनको भएछ अन्त भन्छ नि त झन्।
अन्त उयो फोन गर्दा अन्त मम्मी आइजाऊ रे बाबा लाने भन्थे।
अन्त कल गर्ने बाहना फेरि के भन्छन् कान मान्छे ढाँट्याएर सुन्निर मटाउ आउटी हो भने यस्तै गर्छन् गफ फेरि। ए मेरो बुढीलाई किन 12 वर्ष लेन पठाइस् गर्दै दादी भन्छन् ढङ जान पर्न गर्छन् दाइले। दाइले फेरि त्यस्तो जान मन लाग्यो मान्छे, त्यस्तो नपठाउनु मन लाग्यो मान्छे यहीँ आफै आएर गयो अन्त त के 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 बनावन त्यस्तै भयो कुरा अन्त लास्टमा।
फोन हाने।
भन के कान्छा किलाई भन्दा र नानी नोकली भन्या।
ए अन्त बाबाले मलाई कुटेको दाइ फोन हाने थो हेर के अहिले कुटा अन्त ए के भन्छन् फोन हान्नु अन्त मम्मीले फेरि करायो फोनमा।
अँ।
के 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 मिलेस्टी गर्दै जान्थे गर्दा एकछिनमा फेरि उता मोहन काजी मामा उही गर्दै इतिहास लाग्यो त। अब ए म हातमा अस्ति मोबाइल थियो नि त उता जाऊ त गरेँ त फोन फालेर त धेर परेछ तिनको मोबाइल त इतिहास लाग्यो त। बाबाले फेरि उयो बाबु तिनीहरू मात्यो मान्छे नि गर्छन् दाइले। अन्त उयो अघि दाइको कुरा सुने अनुसार चाहिँ त्यो पहिल्यैदेखि सहँदै आयो छ नि त दाइले त जे भने नि एउटा
म
प्लिज।
अन्त
अन्त सहँदै आयो छ नि त त्यो चाहिँ लिमिटभन्दा माथि भयो नि त। पहिला नि रिसरी होला नि त दाइको त मनमा।
अब पहिला अब हामीहरू सानो हुँदा हामीलाई धुलो पिठो पारे ओरी रिस ताइहाल्ने भयो।
अँ।
अहिले आएर नि त्यसो डिम मगराउने।
अम्मा उयो अन्त गराएर अन्त के भन्नु होला डिम मगरा अन्त नचल न। त्यो अब त्यस्तो ठुलो बुर्नी कुट्ने भन्ने झन् टाइममा झन् रिस उठिहाल्यो। अन्त दाइले फेरि डिममा कुट्दा अँ भर त हात हाल्यो नि भर सानोमा त कुटेर त रगतै रगत पार्ने भरे ऊ ताइमाथि त्यस्तो भयो झन् अलिक त्यस्तो गर्ने करायो करायो गर्ने टाइममाथि त्यस्तो गर्दा दाइलाई त बस उए उसी गीत त बनायो छ के गाइस, तिम्रो एउटा गीत छ है तिम्रो हेराइले मेरो धड्कन रोकिदिया भन्ने तिस्ती छ नि त बाबा हेराइ त। उही मम्मीले के के गर्दै कराउँछन् त उठ ल्याऊ गर्दै कराउँदा त गर्दै कालो त जम्मै लुकाउँछ नि त।
उस्तो कान्छा त्यो त त्यो प्रेमपूर्ण तरिकाले हेरेर धड्कन रोकिदिया भने हो कि तिस गरेर हेर्दा धड्कन रोकिदिया होइन गर अब सिरङ्ग उठाइदिया भन्ने भन्छ होला कि तिनको हेराइको बारेमा त गीत त।
तिम्रो हेराइले मेरो मुख उज्यालो पारिदिया क्या।
उजेलो पर्छ र तिनको हेराइले हेर्दा।
तेरो आँखा माथि बत्ती।
ए ए
त्यस्तो भन अन्त।
आल बिस्तारै बोल्न के टुम्ले उनीहरू चाहिँ हालन। गाइज म चाहिँ बाह्र हो जामा चुङ्ने नचलेर उही गुडुङ गनाछ।
उस्तो भाइ के लाएर के अब उहाँ फेरि मैले दिदीलाई भनिसकेँ अघि, दिदीलाई भन्दा दिदी फेरि उही यस्तो यस्तो भनेको छौँ दिदी भन्ने, अन्त जेसुकै गर त तेरो आमा छोरीले भनेको छ भन्दाखेरि फेरि दिदीले फेरि मैले के गर्ने त कान्छी, मेरो मन झन् कस्तो हुन्छ नानीसँग छुट्टिँदा भनेर नि त उही सुनसान परेर बसेँ नि त मैले पनि के पनि भन्न सक्ने हाम्रा थलाई।
त्यो फेरि आतिर नि त उही म्यासेज पठाऊ पठाए गरेको छ, हेरे होला नि तिमीले।
अर्तन के अन्त त्यो उ गर्ने के अरे सेटलमेन्ट कि के रे तिनले भन्ने,
अँ के जम्मै कुरा त्यो उ गर्ने रे, रुमरी खोज्ने सब कुरा गर्ने रे।
रुमभरि खोज्ने जम्मा कुरा गर्ने सेटलमेन्ट नगर्दासम्म त अब ऊ हन्ना कसी रहन्छ र छिटो गरौँ भनेर नि त उही तिनले पनि गऱ्यो गरिछ म्यासेजहरूबाट त। अब
हो कर।
घरको मान्छे घर त्यस्तो छ, अब टाढो त्यस्तो छ। त्यो त्यहाँ चाहिँ पोखराको टप 6वटा चाहिँ स्कुलमध्ये चाहिँ बिन्दबासिनी र बाल मन्दिरमा चाहिँ असम्भव छ अरे। बाराहीमा चाहिँ जसरी नि मिल्छ होला लिएर आउनु न के भयो र भनेर भनेको छ, तर त्यति फिक्स छैन भने त राष्ट्रिय माविमा चाहिँ मिल्छ अरे। अन्त अर्को इन्द्र राज्य लक्ष्मी भन्नेमा पनि मिलाउन सकिन्छ भन्ने कुरा गरेको छ अरे। अन्त लोकेसनको हिसाबले चाहिँ राष्ट्रिय माविमा चाहिँ सब राम्रो लागेको छ मलाई, फेरि हरिचोमा छ नि त। अन्त सबै स्कुलमा गएर बुझ्ने हेरी गरो, यो बम्याउ चाहिँ बोयफ्रेन्ड हौ भन्ने चाहिँ म अवसरको प्रयोग राम्रोसित गर्ने के
अन्त
अझसम्म बुझ्न नजानिन्छन्।
बाबा चाहिँ माने छन् कुरामा चाहिँ सहमत भन्छन्।
गर्दौँ कर अब के गर्ने, मान्छेहरूले चाहिँ अब गर्न छिन् अब।
हाँ?
ए हाममान त कहाँबाट पाएन भनेर गर्तेङ कर गर्तेङ होला कर अब के गर्ने।
अर्थ छोड्यो के भयो त्यस्तो कुरा, हाम्रो प्रिय भिनाजु हुँदा हुँदै अरू त जाबा भाषान्त बस्नु त्यस्तै हो।
प्रिय भनेर नभन गानेलाई अब पहिला मैले के के गरेको छु त्यसको लागि गर्ने नगर्ने जम्मै कुरा गरेको छु ती भएर अन्त तँलाई अराउने विषय पाए बेलामा त तँलाई अराउनु पर्छ भनेर नि त अराओ मल।
प्रिय भएर अरा होइन कि साइली।
जे भए पनि काम गर्दैपछि प्रिय बनाउन त जे भए पनि।
भन्न
ओला त
यो कुरामा त।
ए ल ल ल गेनटेल गर्दो हो, ठिक छ क्या अब।
ओके ढाकाल गर्दिनन् अब बेठी छ यो कुरा फेरि।
खै ढाका।
बन्नु टाका भने जस्तो के जाति ढाका भनेर बुझ्न तँले। ढाका भनेको कुरा तैँले बुझ्यस् न भाइ?
भएकै नबुझाउने हो कान्छालाई।
बुझ्याउँछस् कि बुझ्याउँछस्? बुझ्याउँछस् कि बुझ्याउँछस् भाइ? बुझ्याउँछस् कि बुझ्याउँछस् ढाका भन्ने?
बुझेको ए बुझेको।
ए त्यो मान्छेले चाहिँ पहिलोचोटिमा चाहिँ परिचय दिने बेलामा चाहिँ यो हो के यो मान्छे भनेर परिचय दिने बेलामा चाहिँ फुटबल खेल्न गएको छे नि त। फेरि फुटबल खेल्ने बेलामा चाहिँ बस्छे जाँगी लाउँछे अन्त ठ्याक्क चाहिँ झाँक्रामा हात लगाएर बसेको छे। अन्त त्यसको नाम तामा चाहिँ गुला ढाका बसेको छ कि।
ए।
जेन्डर म्याटर नगर्ने टाइपले उ गर्न खोजे अन्त त खास भन्ने त हामीहरूको समाजमा त दाजुभाइ दिदीबहिनी चाहिँ लाजो मानामान गर्ने यताउता छन् त, तर जेन्डर म्याटर हामीहरूको जेन्डरलाई चाहिँ बिचमा नल्याउने टाइपले गर्छौँ कि मैले चाहिँ व्यवहार तङ र कुरानीलाई चाहिँ।
तोङे फेरि उही माटो भने फेरि किलेस त अस्ति नि के त्यो जिठीमा चाहिँ धेरै रसी खाएर कि के
ओ भाइ, बाउ मात्ने, दाइ मात्ने, टुङ्गी मात्ने, तँलाई त
तुमिरिन मात्ब मम्मी अभिरुचि त जम्मै मातिर बस्छ
लाग्ने भने त मेरो कपाल हन्न गाइज। किस्सा सुन न गाइज चाहिँ।
सुना त किस्सा टोङ्ग्यौ।
किला तर सन्देशको मम्मी चाहिँ उता कता दरबारको आउने बेला बिर धेरै रसी खाएको थिइन् अन्त
रसन अलिअलि
के जे भन् ए आएछन् अन्त उतानो भिड ठनठन ए दाइले बोकेर ल्याउने अवस्थामा पुग्यो थिए।
अब नि नर्मल सन्देशको मम्मी।
के अन्त ए आर फेरि ठन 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 काम्ने अरे के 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 गर्थे रे भिर कामते रे के अन्त उही जम्मै
कामने भनेपछि ठन ठन होला के भाइ, ठन ठन त नभनेन।
ए जेवान कामे के अन्त माथि नबाट सेल टाप्यो मम्मी त्यो गर्ने त के देउमा बाउ धेरै आउँथ्यो कि तल झन् त्यत्रो धेरै
ती ठन ठन कामेको कारणले।
भिड धेरै खाउँछन् रसी तोङ्गेल त ल यस्तै छ हामीहरू जम्मा जाने भने यो आफै थियो भन्छ यसले भेष कारेको छ भन्थे रे तोङ्गेल त।
चलायो चलायो।
अन्त के भन्छन् कान दाइले फेरि हामीहरूको दाइले फेरि सुनपानी गर्छ रे,
अँ
सुनपानी गर्थ्यो धम्किने। अन्त तँ कहाँ झारी त जान्ने पल्टी के के गर्छस् भन्नु रे दाइ जेठा बाउले के हल्कालाल जेठा बाउले दाइलाई।
अँ।
जिठीमाले त उही अन्त सुनपानी गर्न लाग्यो गिलासले उही पानी त उही जेठा बाउको मुखमा उही ए फालेर त उही गिलासले उही काण्डो उही टोन टोन गर्दा बनान्थे रे त।
आयो।
त कानो त मलाई त्यो बाँस खर्को झारी भन कि को चाहिन्छ भन्थे अन्त आएर अन्त के दाइ र त छ नै दाइको दाइ भन्नु कि दाइको दाइ के साथी भनौँ हतिन गुड बाँस खर्को गुड झारी बोलाएर आएर त तान्डो के के गर्दै बिहान बाटो हेलो गर्ने भएको थियो।
हेलो भन्ने होला।
फोनमा होला।
अँ के सन्देशलाई फोन हान्छु टिस्टी भयो के टिस्टी किस्सा घटो।
मान्छे ना कुत्ता।
हेलो, नमस्ते नमस्ते।
किन्न ल।
ना फेरि कोहीले बाहिरबाट कामुल कोर्ने, कोहीले फेरि हस गरिरहने त उम्बो मुखे।
मोटी त छैन मसँग शिरबन्दी भन्दैछ।
गाइड
है।
अन्त दाइले चाहिँ मलाई दिवस कुराहरू सेयर गर्छु नि त भाइ भाइ भएपछि।
अँ।
अन्त त्यसलाई त लास्टी रिस उठ्यो के म चाहिँ फेरि बिर इङ्ग्लिसमा बोल्छ कि बेला माटो भन्ने।
अँ, जानिन्छ र इङ्ग्लिस।
एक्चुअली भर्ब युज नगरेर बोल्छ, you coming me त्यस्ती टाइपले बोल्छ। अन्त too much side you know गर्थ्यो। कति रिस उठ्याउँछ अब कता कता त्यो फिल गर्न सक्छु म। उही बिर रिस उठ्यो के हो के त्यसलाई त। Too much you know inside गर्दै भन्थ्यो।
ओइ बिर
दुई भाइ बेला बेलामा रुवा बसेर भटौरेछ।
कहिले रोकाउ र कान्छा?
म?
तुमेरी के तुमेरी दुई ताल कुरा गरेर रोकाउ र।
म त डराएर रोकौँ। ए हुन त कता कता दोपिन भएको थियो, त्यो दुईटा मिक्स छ के। उयो you know त माथि ल्याउँछ, मलाई त कुट्न लाग्यो भने गर्दै चम्किन्छ। टिया गाइज तिम्रो दाइ त
तैँले त इङ्ग्लिसमा भन्ने पो हुन्छ त, अन्त बरु नबुझेर नि त तेरो जवाब नदियोस् न।
इङ्ग्लिसमा भन्छु म त यो गाउँमा त के त्यो माथि तिमीहरूको त्यो तिमीलाई पढाउने त्यो देउमा बानी बोल्छन् इङ्ग्लिस, के बोल्छन् के बोल्छन्, बरु दाइ बोल्यो बुझ्छन् बुइ बडा बडा गौतम गौतम गर्छन्। उही अस्ति नि म माथि दोकानमा जान लागेको थिएँ, जहिले नि इङ्ग्लिसमा आएकै बोल्ने, ती कपाल फाल्दै ठोके दाइले। अन्त माथि गएँ, अन्त Gautam again going to where you going my friend गरे, going to shop अनि अन्त to buy what alcohol drinking अन्त yes yes no some noodles गरे, अन्त ओ नुडल्स गर्दै अन्त यार अन्त कम कम सिट सिट गरेर बोलाए। अन्त कपाल यसो यसो मसारे, अन्त झन् तेरो कपाल कसले काट्यो भनेर यसो खोजिहालन कर उही गरेर एकछिन लडबडी त एकछिनमा त गौतम यो कपाल कसले काट्यो गर्छन् कर एकछिनमा।
अहिले फेरि बाबा र आए आए आए।
अन्त तिनको बुढी त अहिले फेरि खाना त नआग्ने नबोल्नु त्यो के के केलाई बोल्नु भन्ने दाइ बसेको भए म माथि पुग्यो होला।
बुढी तिन बुढी
आमा त त्यो उयो क्यारेक्टरमा गएर भन्ने मान्छे नि त कुरा त।
मलाई खबर भन्छु गाई चटो।
भन कि गाई छ।
तुमे तल गएछन् कर बाबा से उए तिन्न त उए बोजेला चलाइदिए त उए मैले उए पिटेँ अन्त लास्टमा उए दुईचोटिसम्म पिट्दासम्म त उए तिनले त वास्ता गरेको कुरा नचलाऊ के भने अन्त झन् यो हामीले जाने भने आफू सन्चो हुन्छ यो लाठी भने त उए अब त यति खिच्न पऱ्यो।
टुङ्गेलाई फेरि बिल गाल।
कसले बाबु?
गाल भन्दा नि होइन त्यस्तो बेसुर पऱ्यो बेला फेरि यिनले फेरि के के भन्छन् गर्दो के ताइले छेउ छेउ मान्छेहरूले। म माथि छु बिर डर लागेको छ। उही मम्मी फेरि भर्खरै आउँछु भर्खरै आउँछु भनेर गएको थिएँ। अन्त बाबा मम्मी दुइटा गएको थियो कि।
टुङ्गेन गएको थिएँ म।
अब के जेन्डरमा उ गर्नु गाइस, अब मनको कुरा म त्यो गरेर भनिहाल्छु। उही बिर धेरैसम्म आउँदै आएनन् के। म त ओर्की सोचेँ अन्त उही जति बेटी कता कता रिस उठ्यो के मलाई त केलायो केलाए। मम्मी डर पिन लागेको छ ताइले बिर साह्रो कराएँ अन्त दाइ बोलो अन्त नकरार बसेको।
कहाँ गएर बाबु नआयो त्यस्तो?
तलै गएर के तलै आए गर्दै माथि झिल्ल लाइट बल्थ्यो अन्त बल्ल ए भन्नुभएको।
ए
टुङ्गे त के चलाया सन चलाया।
मलाई त्यस्तो के लाग्यो गाइज, don't mind. मलाई त्यो अट्याचमेन्ट भयो भने मलाई केलाई रिस उठ्छ कि केलाई रिस हुन्छ कि के भन्छ नि त्यसलाई, जेलेसनेस भनौँ।
मलाई त
हामीलाई नि अन्तो बाबु अन्तो, मलाई त अन्तो कराउला के के अन्तो सेम हो कि सबैलाई हुन्छ।
सरिता
होइन, किनभने बाउ फेरि एकदम खराब छ नि त, ती बुढा पनि रिस उठ्छ कि।
गाइस के भन्नु, भन्नै नआउने कुरा थाहा पाउँछु। चेनुमा।
त्यसो त थाहा हुन्छ के गर थाहा हुन्छ हामीलाई नन्तो।
भयो बडा, त्यो सुनेर मेरो रिस नबढाङ भयो।
होइन।
ओहो, कान्छालाई सम्झाम त, नेचुरल थिङ्स हो, केही हुँदैन, त्यस्तो रिसाउनु पर्दैन भनेर।
नेचुरल थिङ्स त हो।
तँलाई त्यस्तो लाग्दो कर, मलाई नि सेन्नु भन्दा मलाई नि कति रिस उठ्थ्यो नि त आजकल त अब।
यिले त थाहा पाए पो रिस उठ्छ त बडा थाहा। को सुत्दिन्छ र अन्त थाहा पाउँछ अहिले।
त्यो पनि होला नि त।
लाइभ देखेको छु गाइस म।
अखान्छ आजकल जस्तो ती उरी के अरे फोनरी बाट ती युट्युबले क्यामेरा ठडान त्यो मौका चाहिँ पाएन नि तँले।
के?
त्यो मौका नपाए मल पिन कि।
बाबालाई फोन
लाने छोरा नि चुनो है, एक केजी चुनोलाई भन्थेको नि त।
थाहा फेरि।
अन्त जन्म
भन्न।
तिमीहरूले अस्ति भिर गफ गर्दै थियो त हामीहरूको अस्ति उही बाथरुम जस्तो कोठामा। टाइममा सुनेको क्या मैले कुरा।
ए यी सम्बन्धी कुरा?
उही रेडियो गरेर त एकछिनमा त का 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 गर्दै ताइँदी हाँस्यो। त्यति याद छ मलाई, ती रेडियो याद छ, अरू मलाई केही छैन। रेडियो फुल साह्रो अन गरेर अन्त के त्यति याद छ मलाई। साइलेल भन्यो यो कुरो।
ए तँलाई त त्यस्तो नि थाहा छ नि, मलाई त थाहा छैन त्यो भन्ने। तँलाई
के मल भन्यो याद छ भन्यो?
होइन के भाइले त्यस्तो कुरा अलि याद छ भन्ने कुरा।
नर्सरी फर्स्ट दिन त याद छ मलाई।
कान्छा उही आमालाई फेरि त्यस्तो कुरा जेवान जेवान अब नथाहा पाओस् भन्ने हुन्छ नि त। त्यही भएर यिलाई त कति थाहा पाउँछ थाहा पाउँछ, उहिले त यो चाहिँ एकदम बाठा नि त मान्छे। त्यही भएर मलाई फेरि उही सुन त यस्तो यस्तो भएको छ भनेर थाहा दिने भनेर लात्ती लान्छ कर मैले फेरि उयो निनको बेलामा किला हेपेर लात्ती लान्छ भनेर अन्त तानी रोने हेरी आले झन् ढर्के आँसु छालेर त्यस्ती निन आउँथेँ म फेरि। तर यिले चाहिँ एकदम थाहा पाउँथ्यो कि।
उही दाइले थाहा 100% दाइले थाहा पाएको छ। दाइसित त्यस्तो भइरहेछ अन्त हाँसकाली गर्छन् र भनेको मैले कि त मान्छेलाई गर्नु मन लागेन र तिनीहरूलाई पनि गर्नु मन लागेन र के हाँस लाग्ने कुरा गर्छ र हामीहरू एकली नभए बेला तिनीहरूको पनि मन नन्न र अन्त त्यहाँबाट जनसङ्ख्या बढ्यो। म त पक्राउ किन आयो गाइस, म पक्राउ पर्न चाहन्थेँ। त्यो बाबा विदेशबाट आयो यो दिन त्यो थाहा पाएदेखि मेरो मन चाहिँ के लाग्यो शङ्खालु हुन लाग्यो। त्यो लाइभ देखेपछि छेउमै सुतिएको थिएँ। अन्त भनौँ न गाइस तिमीलाई।
भन्न त के भयो र?
अन्त एकदम राम्रो के यताको वातावरण त नि, यस्तो राम्रो छ वातावरण। र बाबा।
अहिले यस्तो बवाल मौसम गरेछ नि यतातिर त, ओहो समर नि लाग्न लागेर होला यस्तो। काफलहरू एकदम पाक्दैछ।
आइछन् नि बाउ फेरि।
अघि नि बाबा त।
ए, खाजासाजा आदि खाए त बाउले?
फाइनली गाइस, म यो गोबरबाट निस्केँ।
मलाई त गु बोल्न दिन्न भन्ने छैन नि त।
किस्सा कन्टिन्यू हानौँ गाइस।
ल ल, हुन्छ भाइ।
विदेशबाट आउँथे, तिमीले नसुन भयो। उता गोर्खेला। अन्त भिर खुसी भएको थिएँ। अन्त दोस्रो दिन थो कि मम्मी कुनामा, बाबा बिचमा, म बिचमा थिएँ क्या, कसरी छेउमा पछि आयो, छेउमा आएँ कसरी। अन्त टाइडी भुसुक्की निकाल्छु, बाबाले एउटा घडी लिइदिएको थियो मलाई। घडीमा फेरि चिप्पो लाइट बल्थ्यो। अन्त यसो यताउति छाम्छु भन्दा त बाबा त नाङ्गी नाङ्गी त त्यो चारतिर हात गयो होला र। अन्त म त त्यसलाई झसङ्गी शङ्का भुर बित्तिकै मेरो त झप्पी आँखा खुल्लो के त खुलिर जुरुक्की मलाई त त्यो भन्छ नि आफ्नै गर्लफ्रेन्डलाई कोहीले त्यस्तो गर्दैछ जस्तो महसुस भएको थियो कि त्यति बेला। त मलाई त के हो के हो भयो, अन्त छटपट्टि भयो कि होइन साँच्ची होला कि गर्दै बसेर लाइट बाल्दै पाँचचोटि हेरेँ। उही। जाङ्गी घोडा ढोका लुङ्गी चाहिँ साप थियो लोन्टाङ।
कति एजको थिए र गडा त?
त्यो बेनीपुर नर्सरीमा भर्ना।
हजुर नु, त्यो एकचोटि के
यही गाउँमा पट्टिङ मल।
मलाई चाहिँ भिर अचम्म लाग्छ कि त्यो कुरा सम्झाउँदा तिनीहरू चाहिँ पहिला चाहिँ भिर झगडा गर्ने त पछि फेरि मिल्ने के। एकचोटि झन् अति के अति झन् म झन् सुनि।